जय श्रमिक, जय परिवर्तन सबैजनालाई। र भन्नुपर्दा सर्वप्रथम त हामी यो भन्न चाहन्छौँ कि चिठी आएको छ एउटा है, चिठी चाहिँ डिपार्टमेन्टबाट, लेबर डिपार्टमेन्टबाट आएको छ र यो 19 तारिकको दिन चाहिँ मिटिङ बोलाइएको छ श्रमिक भवनमा, जुन चाहिँ मिटिङमा चाहिँ सम्पूर्ण अपरेटिङ ट्रेड युनियन्स साथै सरकार र साथै मालिक है, त्रिपक्षीय वार्ता चाहिँ 19 तारिक बोलाइएको छ श्रमिक भवनमा। र हेर्नुहोस्, आज हाम्रो हङ्गर स्ट्राइक जुन चाहिँ रिले दिनको अहिलेसम्मको गन्यो भने आज हाम्रो 52 दिन हो होइन, 52 डेजको हङ्गर स्ट्राइक चलिरहेछ र साथै हिजोदेखि त 72 घन्टाको स्ट्राइक हो, जुन चाहिँ 72 घन्टामा आज हाम्रो 22-23 घन्टा पुगिसकेको छ। र अनसनकारीहरूमा हाम्रा वर्करहरू हुनुहुन्छ, हाम्रो आन्टीहरू हुनुहुन्छ है, जसलाई चाहिँ मेडिकल फिजिकली उहाँलाई अब असुविधा हुँदै गइसक्यो होइन, उहाँहरूको प्रेसर लो भइरहेको छ। प्लस हाम्रो कविता आन्टी झन् अब 60 वर्ष पुग्नु भइसकेको छ, 59 प्लस हो उहाँ। 60 वर्ष पुगिसकेको वर्कर पनि आज भोक हडतालमा बस्छ, उहाँको अवस्था चाहिँ कस्तो भइरहेको छ भन्ने कुरा त तपाईँले सबैले यो घरमै बसेर पनि इमेजिन गर्नु सक्नुहुनेछ होइन। र 19 तारिकको जुन चाहिँ चिठी आएको छ, यो चिठी हुनु त राम्रै हो होइन, त्रिपक्षीय वार्ता बोलाइएको छ, जुन चाहिँको चाहिँ हामीलाई प्रतीक्षा धेरै अगाडि थियो, यो 52 दिनमा बोलाउँछ भन्ने पनि प्रतीक्षा थिएन, तर पनि यो टेक्निकल कुरा र डिपार्टमेन्ट नछुटेको कारणले गर्दा हामी प्रतीक्षामा थियौँ र चिठी आएको छ। तर हामी यो चिठी बेला पनि यो भन्न चाहन्छौँ होइन, 19 तारिक धेरै टाढो भइरहेको छ, किन आज यहाँनिर 60 वर्षको आन्टी चाहिँ भोक हडताल बसेको छ र 19 तारिक कहिले आइपुग्ने? यदि यो बिचमा अहिले 22 घन्टा 23 घन्टा भइसकेको छ भोक हडतालको हाम्रो अनसनको, र यो 23 घन्टा बित्दा नबित्दा 72 घन्टामा के उहाँले थाम्नु सक्छ होला 60 वर्ष पुगेको बुजुर्गले यो भोक हडताल? यदि यहाँ उहाँलाई कसैलाई केही ज्यानमालमा केही भयो भने चाहिँ यसको चाहिँ जिम्मेवारी पुरा लङभ्यूको म्यानेजर एचआर साबरी घोष, यहाँको गोविन्द गौड पनि हुनेछ, यो पनि भन्न चाहन्छ। र सरकारलाई यो पनि बिन्ती छ, हामीले मिडियाहरू बाट चाहिँ सुन्नमा आइरहेका छौँ कि 16 तारिक चाहिँ हाम्रो जुन चाहिँ नवनिर्वाचित मुख्यमन्त्री हुनुहुन्छ है, माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीजी चाहिँ पहाड आउनु हुँदैछ भनेर हाम्रोमा खबर आइरहेको छ, हामी हेरिरहेका छौँ। र हामी उहाँलाई पनि र सम्पूर्ण सरकारमा जति बस्नुभएको छ चेयरपर्सनहरूलाई पनि यो भन्न चाहन्छौँ कि सायद हामीलाई लाग्छ उहाँ चाहिँ यो अनसनमा आउनुभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो लागि चाहिँ यो मिटिङ चाहिँ अझै अगाडि सारिदिने होइन, यो जुन चाहिँ हाम्रो त्रिपक्षीय वार्ता छ यसले चाहिँ अझै अगाडि सारिदिए चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई हो। साथै हामी उहाँहरूलाई यो पनि भन्न चाहन्छौँ, हेर्नुहोस् एमपी सरहरूले इनिसिएटिभ लिनै भएकै हो है, एमएलए ज्यूले पनि इनिसिएटिभ लिनै भएको हो, उहाँहरू अनसन स्थलमा पनि आइदिनु भएकै हो र स्वयं एमपी सरले त यहाँ अनसन नउठाउने पनि आदेश उहाँले दिनुभएको हो है। यो चाहिँ सबैको अगाडि नै रहेको कुरा हो। उहाँले यहाँको गोविन्दगढ पिएफ कमिसनरमा फोन गरेर, एसडिपिओहरूलाई फोन गरेर, सौरभ गौडको नाममा वारेन्ट निकालेर यो सबै तमाम इनिसिएटिभहरू उहाँले लिनुभएको हो। र त्यति बेला चाहिँ उहाँले भन्नुभएको थियो कि श्रमिकको साथमा उहाँ हुनुहुन्छ र यो अनसन चाहिँ नउठाउने, जबसम्म आफ्नो हक अधिकार पाउँदैन अनसन नउठाउने भन्ने कुरा चाहिँ उहाँले भनिदिनु भएको थियो। र त्यसलाई नै हामीले रिस्पेक्ट पनि गर्दै र साथै एचपियुको त पहिलादेखिकै टेक थियो, जबसम्म पैसा पाउँदैन अनसन उठ्दैन भन्ने, र एमपी सर एमएलए सरको पनि रिस्पेक्ट गर्दै र हाम्रो जुन चाहिँ टेक छ त्यसलाई पनि दुईवटा मिक्स गर्दै चाहिँ यो 72 घन्टाको अनसन चलिरहेको छ। र उहाँहरूलाई चाहिँ यही भन्न चाहन्छु, हामी लङभ्यूमा चाहिँ जुन चाहिँ भ्रष्टाचारको हिलो छ, लङभ्यूमा जुन चाहिँ पुँजीवादीले छेपेको हिलो, जुन चाहिँ शोषणको हिलो छ श्रमिक वर्गमाथि, यो हिलोमा चाहिँ मेबी कमल फुलाउनुलाई चाहिँ तपाईँहरू सबैजना मिलेर चाहिँ झट्टैभन्दा झट्टै हाम्रो पिएफ, ग्राचुटी, स्यालेरी, वेजेस जे जे हाम्रो अधिकार पाउनुपर्ने छ त्यो अधिकार दिलाउनमा चाहिँ तपाईँहरूले पनि झट्टैभन्दा झट्टै यो ऱ्यापिड एक्सन लिनुहुन्छ। 19 तारिक होइन, 19 तारिक धेरै टाढो भयो अब हाम्रो लागि, किन भन्दा आन्टीहरूको हेल्थ इस्युज भएर गइसकेको छ। र यदि यहाँ कसैलाई केही भयो भने त झन् यो ठुलो मुद्दा बनिएर जानेछ अगाडि है। र मेबी भोलिको दिनमा हामी जस्तै युवाहरू भोलिको दिनमा कहाँ गएर बस्नुपर्ने हो अझै अनसन, एउटा सेट अनसन यहाँ बसेको छ त हामी गएर अर्को जग्गा पनि बस्न सक्छौँ। हेर्नुहोस्, यो कुरा पनि हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ यो मालिकदेखिको लिएर सबैजनालाई कि यो चाहिँ इजी नलिनुहोस् होला। यहाँ बिचमा बसेको छ लङभ्यूभित्र यिनीहरू यहीँ मात्रै कराउँछ, यहीँ बस्छ भन्ने कुरा होइन। आउँदो दिनमा यदि यहाँ कसैलाई केही भयो भने पनि त्यो गोविन्द गौड, त्यो सौरभ गौड, त्यो साबरी घोष, त्यो एपी सिंह सबैजनाको घर हुन्छ कि बङ्गलो हुन्छ कि कम्पनी हुन्छ कि अफिस हुन्छ, सबैको अगाडि चाहिँ एक एकवटा टिम चाहिँ हामी गएर अनसन बस्न तयार छौँ। यो कुरा पनि उहाँले सुनिरहेको। साथै यहाँनिर भएका जति पनि अरू नेतृत्वगण, यहाँनिर भएका अरू अपरेटिङ ट्रेड युनियन्सहरूलाई पनि हामी यही भन्न चाहन्छौँ कि हजुरहरू चाहिँ मौन धारण नगरिदिने है, हजुरहरू मौन धारण गरेर नबसिदिने, किन भन्दा पैसा वर्करले पाएको छैन। र जति पनि अपरेटिङ ट्रेड युनियन्सका हाम्रा यहाँनिर हुनुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरू पनि यही बगानमा नै काम गर्नेहरू हो हैन। कसै लोडिङवाला छ, कसै यहाँनिर फिटरवाला छ है, कसै यहाँनिर ड्राइभर छ, र उहाँ जति पनि अरू अपरेटिङ ट्रेड युनियन्समा काम गर्ने नेताहरू पनि यही बगानमा काम गर्नेहरू हो। कोही नेता यहाँ फिटर हो, कोही नेता लोडिङवाला हो, कोही नेता ड्राइभर छ र कोही नेता के छ, तर काम चाहिँ यही बगानमा गर्ने नै अपरेटिङ ट्रेड युनियन्सका नेताहरू हुन्। र उहाँहरूलाई पनि हामी दुई हात जोडी यही भन्न चाहन्छौँ, हेर्नुहोस् तपाईँहरू अपरेटिङ ट्रेड युनियनको चाहिँ नेता मात्रै होइन, तर तपाईँहरू त श्रमिक हो, तपाईँहरू पनि यहाँनिरको चाहिँ लेबरहरू हो, तपाईँहरूको पनि पैसा चाहिँ यही बगानबाट पाउनु छ। र उहाँहरू बस्दाखेरि चाहिँ यदि पैसा पायो भने चाहिँ तपाईँहरूको पनि पैसा पस्छ है, यो चाहिँ कुरा याद राख्नुहोस्। पहिला पनि भोक हडतालमा 2024मा उहाँहरू भोक हडताल बस्दाखेरि चाहिँ पैसा पसेको है। तपाईँहरूको कोठाभित्र बसेर विभिन्न थरीको टिप्पणी, विभिन्न थरीको कुरा जसले पनि गरिरहनु भएको छ, उहाँहरू भोक हडताल बस्दा यदि पैसा पायो भने चाहिँ तपाईँको पनि बस्छ पैसा, यो कुरा चाहिँ नबिर्सिनुहोस् होला। साथै यदि तपाईँहरू स्वाभिमानी हुनुहुन्छ भने चाहिँ तपाईँले उहाँहरूको अधिकार माग्नु सक्नु हुँदैन, तपाईँकोमा क्षमता छैन, तपाईँ सक्षम हुनु हुँदैन भन्यो भने चाहिँ कोठाभित्र बसेर टिप्पणी गर्नुभन्दा चाहिँ बरु चुप लागेर बसिदिनुहोस्। तपाईँको बुद्धिले भ्याउँदैन, तपाईँ सक्षम छैन मालिकलाई गएर पैसा माग्नु, तपाईँकोमा त्यो सडकमा निक्लेर आन्दोलन गर्ने क्षमता छैन भन्यो भने चाहिँ एटलिस्ट यतिको स्वाभिमान चाहिँ राख्नुहोस्। उहाँहरूले अनसन बसेको पैसा तपाईँले पनि पाउनुहुन्छ, त्यति बेला पैसा पाउँदा तपाईँ पनि पासबुक एटिएम बोकेर कुदेर पैसा निकाल्नु जानै हुन्छ। हामीले 2024मा पनि देखेकै हो त्यो कुराहरू। कतिजना जो चाहिँ एकपल्ट देखा पनि परेन, एकपल्ट सपोर्ट पनि गरेन, जो चाहिँ बारम्बार श्रमिक वर्गलाई नै टिप्पणी गरिरहेको थियो, उहाँहरूले पनि त्यो 2024मा उहाँहरूले गरेको आन्दोलनको पैसा चाहिँ थाप्नु चाहिँ पहिला पुगेको हो है, ठेल ठेल गरेर आएकै हो त्यो पैसा थाप्नु।
हो।
त्यसरी नै तपाईँहरूलाई म यही जानकारी दिन चाहन्छु, यहाँको अपरेटिङ ट्रेड युनियन्सका दाजुभाइ आसेङहरूलाई चाहिँ यही भन्न चाहन्छु, हजुरहरू सक्षम छैन, तपाईँहरूकोमा क्षमता छैन मागिदिने, गरिदिने, आन्दोलन गर्ने, ओत्रिने भन्यो भने पनि एटलिस्ट टिक्का टिप्पणी चाहिँ नगरिदिनुहोस्, उहाँहरूको अनसनलाई बिथोल्ने काम नगरिदिनुहोस्। यति चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। र यदि कुटनीति गर्नुहुन्छ भोलिको दिनमा भने चाहिँ त्यो कुटनीतिलाई के गर्नुपर्ने हो, उहाँ भगत सिंह हेरिहाल्नु होला भिडियोमा, यत्तिकै राखेका चाहिँ होइन है। बारम्बार मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु, मैले महात्मा गान्धी ल्याएको होइन, मैले ल्याएको भगत सिंह, भगत सिंह राख्ने म हो यहाँनिर। र तपाईँहरूलाई चाहिँ बारम्बार भनिरहेको छु, यदि यो कुटनीति भयो, यहाँनिर अनसन बिथोल्ने काम तपाईँले गर्नुहुन्छ, कसैको केही अड्डा मारेर कुनै रक्सी दोकानमा, मोमो दोकानमा, कसको दोकानमा बसेर चाहिँ यहाँ श्रमिकले गरिरहेको, उहाँहरूले दुःख पाइरहेछ, उहाँहरूले आफ्नो ज्यानको माया मारी पनि यसरी 60 वर्षको उमेरमा भोक हडताल बसिरहेछ, त्यो कुरोमा पनि तपाईँहरू घरभित्र बसेर टिक्का टिप्पणी गर्नुहुन्छ भने चाहिँ भगत सिंह चाहिँ त्यसरी आएको होइन है। योपालि चाहिँ याद गर्नुहोस् नि, कि आर कि पारको लडाइँ हो, कि हामी मर्छौँ कि मुक्को मर्छ योपालि चाहिँ। यो चाहिँ म डाइरेक्ट तपाईँहरूलाई भन्न चाहन्छु। यो कुराले तपाईँहरूलाई मनमा लाग्यो ए सेमिका त यत्रो भएर हामीलाई यस्तो भन्छ, त्यो तपाईँहरूलाई लागिरहेछ, म माफी माग्दिनँ यो कुरामा, तपाईँहरूलाई लागोस् भनेरै भनेको हो।
हो त।
किन भनेपछि एउटा मानव भएपछि मानवता हुनुपर्छ मान्छेको मनमा। तपाईँहरूको मनमा मानवता त म देख्दै देख्दिनँ। यत्रो 60 वर्ष पुगेको बोजू यहाँ भोक हडताल बसिरहेको छ, अरे उसले बसेको भोक हडतालको पैसा तपाईँले पाउनुहुन्छ, पाउनुहुँदैन तपाईँहरूले पैसा? तपाईँहरूलाई म डाइरेक्ट प्रश्न गर्छु, के पैसा पाउँदैन तपाईँहरूले? अपरेटिङ ट्रेड युनियन्सको नेता भनेर मात्रै हुन्छ, तपाईँ नेता हो फिटर, एउटा नेता छ यहाँनिर, ड्राइभर को नेता कुनै के, जति अपरेटिङ ट्रेड युनियन्सको नेता छ नि लङभ्यूमा सबै यहीँ काम गर्नेहरू छ है। तर यत्रो काम गर्छ, उनीहरूको पनि पैसा पाएको छैन, उनीहरूको पनि पिएफ पाएको छैन, उनीहरूको पनि तलब पाएको छैन, तर पनि एक दिन पनि आज यो अनसनमा किन आउँदैन त? यो प्रश्न चिन्ह चाहिँ आन्सर चाहिँ जति भ्युवर्स छ, जति जो छ तपाईँहरूले पनि सोच्नुहोस् होला यिनीहरू किन आएको भन्ने कारण। र बारम्बार भनिरहेको छु म, तपाईँहरूकोमा क्षमता छैन, सक्षम हुनुहुन्न, तपाईँकोमा आँट छैन आन्दोलन गर्ने, पैसा माग्ने दम छैन भन्यो भने चाहिँ कोठाभित्र बसेर यो आन्दोलनलाई बिथोल्ने काम, यो आन्दोलनमा टिक्क टिप्पणी गर्ने काम चाहिँ बन्द गरिदिनुहोस्, नत्र भने यसको परिणाम चाहिँ भोलिको दिनमा राम्रो हुने छैन भन्दै सरकारलाई पनि यही भन्न चाहन्छु, 19 तारिकको मिटिङको जुन चाहिँ डेट छ यो पनि अझै अगाडि बढाइदिया जाओस्, ताकि हाम्रो वर्करहरूको चाहिँ हेल्थमा केही इस्युज नहोस्। यदि यहाँ वर्करलाई केही भयो भने चाहिँ यसको जिम्मेवार चाहिँ को हुन्छ भन्ने पनि प्रश्न चिन्ह चाहिँ ठुलो उठिरहेको छ हाम्रो मनमा भन्दै जय श्रमिक, जय परिवर्तन।